आगामी चुनावले माधव कुमार नेपालको हालत सीपी मैनालीको अवस्थामा पुर्याउँछ शङ्कर पोखरेल। एकाएक माधव कुमार नेपाललाई लिएर पुष्पकमल दाहाल प्रचण्ड बालुवाटारमा कि वार कि पारको लडाईँ लड्ने। एकाएक एमालेमा फेरि पनि ठुलो पहिरो, बामदेव गौतमले दिए एमाले उपाध्यक्ष सहित सबै पदबाट जिम्मेवारीको राजीनामा। आफ्नै गढ कञ्चनपुरमा माधव कुमार नेपाललाई निकै ठुलो धक्का, 12 जना नेताले छोडे साथ। मन्त्री बनाऊ भन्दै आउने देखेर दिक्क लागेको छ पुष्पकमल दाहाल प्रचण्ड। ओली विरुद्ध समाजवादी मोर्चा गठनको दौडधुपमा डाक्टर बाबुराम भट्टराई। बामदेव गौतम एमालेमा पनि नबस्ने, नेकपा यसमा पनि नजाने गरे नयाँ पार्टी खोल्ने घोषणा। 2 महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन सकेन। मन्त्री परिषद विस्तारको लागि प्रधानमन्त्री देउवाले भदौ 24 गतेसम्म पर्खने। एकाएक माधव कुमार नेपाललाई इतिहासकै ठुलो झड्का। केपी शर्मा ओलीले दिएको निवेदनमा सर्वोच्च अदालतले दियो मुटु हल्लिने घोषणा। केपी शर्मा ओलीले जाने तयारी भएको बेला रोक्न रघुजी पन्तको सुझाव। एमाले भित्र पुरानो विवाद बिउतियो, 10 बुँदे कार्यान्वयनमा महासचिव ईश्वर पोखरेल बाधक। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच खटपट, गठबन्धनै भत्किने संकेत र जनताका पक्षमा काम नगर्ने हो भने पार्टी विघटन गरे हुन्छ भनेपछि माओवादी केन्द्रमा विद्रोह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा एमालेका उपाध्यक्ष बामदेव गौतमले उपाध्यक्ष पदसहित सबै जिम्मेवारीबाट राजीनामा दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उनले शुक्रबार सबै पदबाट राजीनामा दिएको उनका स्वकीय सचिव दीपक टमाटाले जानकारी दिएका छन्। दर्शकबिन, उनले अध्यक्ष ओलीलाई सम्बोधन गर्दै शुक्रबार केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङलाई राजीनामा पत्र बुझाएका हुन्। उनी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा जाने वा नजाने भन्ने बारे खुलिसकेका छैनन् भने सो पार्टीमा जानका लागि उनले जनताको बहुदलीय जनवाद जब छाड्न नहुने शर्त समेत राखिरहेका छन्। दर्शकबिन, अन्तत बामदेव गौतमले राजीनामा दिएका छन् भने एमाले उपाध्यक्ष सहित सबै पदबाट राजीनामा दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक सकेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटार पुगेका छन्। माधव कुमार नेपाललाई लिएर उनी सिधै बालुवाटारमा पुगेका हुन्। पार्टी कार्यालय पेरिस डाँडाबाट प्रचण्ड सिधै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका हुन्। प्रचण्डसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि बालुवाटार पुगेका छन्। मन्त्रालयको भागबण्डाका साथै मन्त्री परिषद विस्तारबारे तीन नेताले छलफल गरेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच पहिलेदेखि खटपट थियो, तर यतिबेला प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली बीच सहमति हुन लागेपछि पुष्पकमल दाहाल प्रचण्डको होस आवास उडेको अवस्था रहेको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री बनाउन भन्दै आउने देखेर दिक्क लाग्न थालेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका लागि काम नगर्ने पार्टीको अर्थ नभएको बताउँदै यस्तो बताएका हुन्। शुक्रबार माओवादी केन्द्र बागमती प्रदेश समितिको प्रशिक्षणमा बोल्दै प्रचण्डले जनताका लागि काम नगर्ने हो भने पार्टी विघटन गरे हुन्छ भनेर नारायण काजी श्रेष्ठलाई व्यङ्ग्य गर्दै चेतावनी दिएका छन्। वर्गीय पक्षतामा र क्रान्तिकारी सांस्कृतिक नभए भने र उत्पीडित जनताको पक्षमा काम गरिएन भने पार्टीको काम नहुने उनको भनाइरहेको छ। नेता कार्यकर्ताहरू जनतामा फर्किनु पर्ने बताउँदै उनले यस्तो गरेमा मात्र पार्टी बन्ने र समाजवादको बाटो कोरिने उनले जानकारी दिएका हुन्। उनले आफू कहाँ मन्त्री बनाउन आउने भन्दै आउने देखेर दिक्क लाग्न थालेको समेत जानकारी दिएका छन्। यो मान्छे बिग्रिन आयो भन्ने लाग्छ भने उनले भने उनले पार्टीले धेरै पटक बनाएका मन्त्री के भए भन्दै केपी शर्मा ओलीतिर गएको नाम लिँदै यसो भनेका छन्। प्रशिक्षण बेलामा जिल्ला अध्यक्षहरूले रिपोर्टिङ गरेका छन्। केन्द्रीय समितिको बैठकको निर्णय कार्यान्वयनकै सिलसिलामा यी बैठकहरू भइरहेका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका लागि काम नगर्ने हो भने पार्टीको अर्थ नभएको बताएका हुन्। शुक्रबार माओवादी केन्द्र बागमती प्रदेश समितिको प्रशिक्षणमा बोल्दै प्रचण्डले जनताका लागि काम नगर्ने हो भने पार्टी विघटन गरी हुने चेतावनी समेत दिएका हुन्। वर्गीय पक्षता र क्रान्तिकारी।
सांस्कृतिक भएन भने र उत्पीडित जनताको पक्षमा काम गरिएन भने पार्टीको काम नहुने उनको भनाइरहेको छ। नेता कार्यकर्ताहरू जनतामा फर्किनु पर्ने बताउँदै उनले यस्तो गरेमा मात्र पार्टी बन्ने र समाजवादको बाटो कोरिने उनले जानकारी दिएका हुन्। उनले आफूहरू कहाँ मन्त्री बनाउन आउने भन्दै देखेरै दिक्क लागेको बताएका छन्। यो मान्छे बिग्रिन आयो भन्ने लाग्छ उनले भने। उनले पार्टीले धेरै पटक बनाएका मन्त्री के भए भन्दै केपी ओलीतिर लागेको नाम लिँदै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा छँदा कञ्चनपुरमा माधव कुमार नेपाल समूहको दबदबा रहेको थियो। दर्शकबिन, आफ्नै गढ यति बेला कञ्चनपुरमा माधव कुमार नेपाललाई धक्का लागेसँगै 12 जना नेताले साथ छोडेका छन्। दर्शकबिन, तर यति बेला एमाले फुटाएर नेकपा एकीकृत समाजवादी बनाएपछि नेपालले जिल्लामा केही शक्ति गुमाएका छन्। कञ्चनपुरलाई एमाले संगठनभित्रको शक्ति सङ्घर्षमा नेपालको गढ नै मानिन्थ्यो। त्यसैले कञ्चनपुरमा ओलीपक्षीय नेताहरूले चुनाव टिकट पाउनै मुस्किल पर्ने थियो भने एमाले भित्रको आन्तरिक सङ्घर्षमा हामी नै बलियो थियौँ। ओली पक्षदार धेरै कमजोर रहेको थियो। एकीकृत समाजवादीमा लागेका एक नेताले जानकारी दिए, एमाले फुट्दा अहिले त्यो शक्ति बचाउन सकिएन, ढिलो होला तर सबै साथीहरू हामीसँगै आउने उनले बताएका छन्। एमालेको कञ्चनपुर जिल्ला कमिटीमा अधिकांश पदाधिकारी नेपाल समूहबाट विजय भएका थिए भने जिल्ला नेतृत्वको देखि स्थानीय तह र केन्द्रीय सम्म प्रतिनिधित्व गर्ने प्राय सबै नेता कार्यकर्ता नेपाल पक्षका रहेका थिए। चुनावका बेला नरबहादुर धामी मात्रै ओली समूहका थिए, अरू सबै हाम्रै लाइनका भनेर टिकट पाएका थियौँ ती नेताले भने। तर फुटमा अहिले अधिकांश एमालेमै बसे उनले बताएका छन्। कञ्चनपुरमा स्थानीय तह प्रमुख, उपप्रमुख र सांसद गरेर 12 जना नेताले माधव कुमार नेपालको छात छोडेसँगै माधव कुमार नेपालको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता बामदेव गौतमले आफूले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको मार्गदर्शन सिद्धान्तमा बहुदलीय जनवाद हुनुपर्ने अडान राखेका छन्। माधव कुमार नेपाललाई गौतमले भन्दै मलाई पार्टीमा ल्याउन मन छ भने जवाब सिद्धान्त चाहिन्छ भन्दै यस्तो अडान राखेका हुन्। शुक्रबार आफ्नो सचिवालय मार्फत एक प्रेस नोट लेख्दै गौतमले जनताको बहुदलीय जनवाद जवाब मान्नुपर्ने बाहेक आफ्नो अर्को कुनै शर्त नभएको स्पष्ट पारेका छन्। जारी प्रेस नोटमा भनिएको छ, कमरेड माधव कुमार नेपालको अध्यक्षतामा रहेको नेकपा एकीकृत समाजवादी पार्टीमा हामी प्रवेश गर्नका लागि मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादका साथै जनताको बहुदलीय जनवाद पनि रहनुपर्छ भन्ने एक शर्त बाहेक अरू कुनै शर्त नरहेको कमरेड बामदेव गौतमले राख्नु भएको छैन। अन्य सबै प्रकारका प्रचारबाजीहरू गलत भएको समेत जानकारी गराइन्छ भन्दै उनको सचिवालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछार्न भन्दै डाक्टर बाबुराम भट्टराई यति बेला दौडधुपमा मचिरहेका छन्। जनता समाजवादी पार्टी जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व माओवादी पार्टीहरूदेखि अन्य राजनीतिक दलहरू बीचको ध्रुवीकरणका लागि छलफलका लागि अगाडि बढाएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्ति 9 भदौमा मात्र निर्वाचन आयोगबाट वैधानिक पाएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेट गरेर डाक्टर बाबुराम भट्टराईले दलहरूबीच ध्रुवीकरण गर्न पहल अगाडि बढाएका हुन्। भट्टराईको प्रस्तावमा प्रचण्ड नेपाल, उपेन्द्र यादव लगायत नेताहरू सकारात्मक भएको माओवादी केन्द्रका नेताले जानकारी दिएका छन् भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रवृत्ति विरुद्ध लड्न भट्टराई, उपेन्द्र यादव, प्रचण्ड, माधव कुमार नेपाल आउँदो निर्वाचन अघि नै समाजवादी केन्द्र गठन गर्ने सहमत भएका ती नेताको भनाइरहेको छ। यद्यपि प्रस्तावले मूर्त रूप भने लिइसकेको छैन। ओली नेतृत्वको एमालेलाई आगामी निर्वाचनमा एक्ल्याउने रणनीति अनुसार डाक्टर बाबुराम भट्टराई, यादव, प्रचण्ड र नेपाल समाजवादी केन्द्र गठनका लागि सहमत भएका हुन्। ओलीले आउँदो निर्वाचनमा एमाले पुनः पहिलो शक्ति भएर आउने उद्घोष गरिरहेका छन्। ओलीको यही उद्घोष पुरा नहुन दिन उनी इतर शक्तिहरू एकै ठाउँमा उभिने भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले पार्टीको प्रवक्ता प्रदीप कुमार ग्यामाली नै भएको बताएका छन्। एमाले प्रचार विभाग प्रमुख र प्रवक्ता दुवैमा ग्यामाली भएको सचिव योगेश कुमार भट्टराईलाई तत्कालै कुनै पनि जिम्मेवारी नदिएको भनाइसँगै यति बेला 10 जना नेताहरूमाथि तरङ्ग पैदा भएको छ। पार्टीको निर्णय वा अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेर योगेश कुमार कमरेडलाई जिम्मेवारी दिएका छैनन्। पार्टीले प्रदीप कमरेडलाई प्रचार विभाग प्रमुख र प्रवक्ताको जिम्मेवार दिएको छ। नेता नेपालसँग कुरा गर्दै उनले भनेका छन्। तामाङले भने यो भदौको 2, 27, 28 गते केन्द्रीय कमिटी बैठक बस्दैछ, त्यसबाट केही निर्णय आउन सक्छ। नभएमा एमाले प्रचार विभागको कुनै पनि फेरबदल नभएको समेत उनले जानकारी दिएका छन्। तर यता भने योगेश कुमार भट्टराई निकै रुष्ट देखिएका छन्। दर्शकबिन, यसैबीच यता अन्तत प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य भेटवार्ता भएसँगै सहमति भएको समेत कुरा बाहिरिएको छ। सांसदमा सबैभन्दा ठूलो दलको रूपमा रहेको नेकपा एमालेलाई टाढा राखेर सांसद चल्ने अवस्था नदेखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले र प्रतिपक्षी दल नेता केपी शर्मा ओलीसँग सम्बन्ध सुधारको प्रयास थालिरहेका छन्। सरकार सञ्चालनको नेतृत्व गरिरहेका देउवाले एमालेसँग आफ्नो सम्बन्धलाई नजिक बनाएर मात्र राम्रोसँग सरकार सञ्चालन गर्न सकिने र अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई सदनबाट पास गराउन सकिने ध्यानले सम्बन्ध सुधारको प्रयास थालेका छन्। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाबीच गोप्य सहमति भएको समेत कुरा बाहिरिएको छ। दर्शकबिन, नेपाल सरकारले एमसीसीसँग सम्झौता गरेको समझदारी अनुसार संसदबाट अनुमोदन गराउने नगराउने विषयमा नै अल्झिँदा परियोजना कार्यान्वयन सुरु भएको छैन। 500 मिलेनियम अमेरिकी डलर अनुदानको परियोजना अघि नबढेपछि अमेरिकाले उच्च चासो व्यक्त गर्दै आएको छ। एमालेका नेता भीम रावलले सो सम्झौताको चर्को विरोध गरिरहेका छन्।